पाउँदैन। को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइनले पनि एमाले पनि यो सभापति
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
हरेक मान्यज्यूहरूले एकछिन न, अमरेशजी, ए अमरेश मान्यज्यू एकजना, ए भाइ एकछिन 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 एकछिन,
अनि एमाले भएर म बोले हो त,
होइन
तपाईँले भने त त्यही हो नि।
यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदीको
यति चाहिँ पर या चाहिँ फरक मतको कुरा त यहाँ मान्य गोकुल बास्कोटाको उहाँ पनि समितिमा नाम त भन्नु मन थिएन। उहाँ चाहिँ पछि चाहिँ के भन्नु भने पछि हामी यहाँ सुन्यौँ, उहाँको चाहिँ अझै थप मेरो चाहिँ पूरक नै कुरा हो भन्दा त्यहीसँग चाहिँ हाम्रो तारा लामा मान्यज्यूको चाहिँ फरकै जस्तो देखेँ मैले। हामी त मैले आज अघि हेरेँ, मैले पहिले हेर्न पाएको थिइनँ। उहाँको चाहिँ एउटा पेजमा मात्रै छ गोकुल मान्यज्यूको, अर्कोको चाहिँ गम्भीर रूपमा नै धेरै कुराहरू फरक राखेका छन्। तर यो कुरालाई मध्यनजर गर्दा म आरोप त लाउन चाहन्न, आरोप लाउन चाहन्न, नेकपा एमालेका साथीहरूलाई आरोप लाउनु पनि छैन मलाई, किनभने तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्छ, सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ। मैले हजुर मलाई बोल्न दिउँ न, त्यही त। तसर्थ यो कुराको फरक कुराहरू राख्नुहुन्छ भन्दा तपाईँहरू सिधा रूपमा चाहिँ यो जुन गिजुली राखेका छन् प्रश्न उठ्दैनन्। सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अनि अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न, हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
होइन,
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु, ए मान्यज्यूहरू, ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यो भने चाहिँ दलीय मिटिङ त होइन नि त, यो दलीय नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तपाईँहरूलाई हुन्छ के, हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष
ठिक छ
एमाले पहिला सबै बोल्यो, म आफ्नो बोलाउन उठाउँछु, प्रोसिड्योरको पनि प्रश्न उठ्छ नि। के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अवस्था सबै मिडिया गइसकेको हुन्छ।
मान्यज्यू, एउटा एउटा यसमा एउटा
होइन, हामी छोडिदिउँ।
छ नि के आज सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसरी आयो, सबभन्दा लास्टमा कसरी त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने।
होइन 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 न न न होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन।
पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन कि
ए मान्यज्यू, मान्यज्यू,
पनि
ए ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सचिवालयले तपाईँहरू सबै टिपाएको नाम हो।
तपाईँ
अनि सुन्नु न,
कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द
तपाईँ अरूको कुरा किन जोड्नुहुन्छ?
होइन एकछिन न,
पक्षमा बोलिरहेको छ, कुरा चाहिने
किन जोड्नुहुन्छ?
होइन ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नुहोस् एकछिन एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
इस्यु किन बनाउनुहुन्छ? सुन्नुहोस्, होइन सुन्नुहोस् सुन्नुहोस्, हरेकले हरेकलाई ल होइन होइन होइन,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
तपाईँको कुरा तपाईँ राख्नुहोस्।
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त,
होइन
तपाईँले भने त त्यही हो नि।
होइन होइन होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
मैले मेरो कुरा त राख्नु पाउँदैन। को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइनले पनि एमाले पनि यो सभापति
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
ए ए
होइन होइन, के डिक्टेट गरे? ल ल,
ए ए मान्यज्यू,
भ्यान्डालिजम हुन्छ।
ए मान्यज्यूहरू एकछिन न, तपाईँ होइन होइन, हरेक मान्यज्यूहरूले एकछिन न अमरेशजी, ए अमरेश मान्यज्यू एकजना, ए भाइ एकछिन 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 एकछिन, होइन होइन
कोही बोलेको छ? त्यति अन्याय हुन्छ। सरकारसँग एमाले मात्रै बोलाउनु
होइन, सबैजना बोलेपछि त सुनिएन कि। हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। मैले अघि होइन एकछिन है, तर एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ। हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु।
बोल्न पाइँदैन।
त्यो पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या तपाईँ सभापति,
हामी चाहिँ
हामीले त्यो कुरै गरौँ, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भन्ने पो भने त।
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न दिन है।
त्यही त, तपाईँ बोल्न दिनुहुन्छ,
अब बोलो
बोल्नै सक्नुहुन्न।
अनि तपाईँले ए बाबा, ए राजनजी, ए मान्यज्यू, प्रेम
बोल्नु पालेमा जाउँ है, यस्तो
म दुईटा
मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदीको
एउटा कुरा चित्त एउटा
तसर्थ मेरो कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
त सभापतिज्यू मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने फेरि अब
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बसे म एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्न। मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त तपाईँ।
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर लहर पहिला एमाले बोल्यो, अब पर्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त केपी काङ्ग्रेस त थियो नि त।
अब नगरौँ गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमनजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु त,
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ नि जहाँसम्म माननीय गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया हो। ल त्यति मात्रै भन्नु पर्यो।
अमनजी ल मान्यज्यू,
यो कुरा त मैले चाहिँ भनिरहेको छु, उहाँले फरक मत राख्नुभयो या पूरक प्रस्ताव, हामी त्यही कुरामा त्यत्रो आपत्ति नै छैन। जस्तो उहाँले पहिले बोल्नुपर्छ भने हामी आपत्ति पनि गरेका छैनौँ। अनि त्यसो भएपछि अन्तर्राष्ट्रिय परम्परा अनुसार कमरेड माननीय हाम्रो राजन दाहालले जो कुरा उठाउनु भएको थियो कि गम्भीर प्रश्न के भने जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, जुन सत्ता पक्षको प्रधानमन्त्री हुनुहुन्छ, त्यही सत्ताको चाहिँ आज सभापति हुँदा यसको हविगत, आजको हविगत त्यस्तो स्थिति भयो सार्वजनिक लेखा समितिमा।